ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल फागुन महिना 2 गते शुक्रबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 230 रुपियाँ सङ्को रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 240 रुपियाँ सङ्को रेट कायम भएको छ। 240 रुपियाँ सङ्को रेट कायम हुँदा किसान दाजुभाइहरूले कोल्ड स्टोर रेट पाउनु भनेको 230 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा, तपाईँको ठाउँमा जिउँदो ब्रोइलर कुखुराको रेट अहिले कति कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, 10 रुपियाँ रेट बढ्यो, किसानहरूको लागि ठुलो आशा हो, किनभने 10 रुपियाँ पनि धेरै ठुलो मायने राख्छ व्यवसायमा। तर अझै पनि 10-20 रुपियाँ बढ्नु भनेको हामी किसानहरूको लागि यो राहत होइन, किनभने हाम्रो लागत उठ्नको लागि नै 250 रुपियाँ काठमाडौँमा रेट कायम हुनुपर्छ के, तब गएर हामी किसान त्योभन्दा माथि भयो भने चाहिँ हामीलाई राम्रो हो, होइन। तराईको किसान साथीहरूलाई हेऱ्यो भने 220-30 भन्दा माथि रहेको राम्रो हो भने काठमाडौँमा 250 भन्दा माथि रहेको राम्रो हो। आशा छ कि आगामी समयमा अझै पनि रेट बढ्छ। जुन अहिले बजारको यसो मूल्याङ्कन गर्ने हो भने अझै केही दिनमा पनि फेरि रेट बढ्न सक्ने सम्भावना देखिएको छ। अनुमानित रूपमा बजार अध्ययन गर्दा चाहिँ आशा छ किसानहरूको हितमा नै रहेर रेट कायम होस्, अझै रेट बढोस् भन्ने आशा राख्न सकिन्छ। र किसान साथीहरूलाई म के भन्न चाहन्छु कि तपाईँहरूले अब रेट बढ्यो भनेर हतारिएर चल्ला नहाल्नु होला, होइन, विचार गरेर हाल्नु होला, बजार अध्ययन गर्नु होला। तपाईँले अहिले रेट बढिरहेको देख्नुभएको छ भने अबको 45 दिनमा के अवस्था रहनेछ त्यो पनि विचार गर्नुहोला, होइन। जुन हिसाबले अहिले बजारमा चल्ला सर्टेज देखिएको छ, धेरै मात्रामा किसानहरूले पालिराख्नु भएको छ कि त्यही कुखुरा आगामी 45 दिनमा निस्किने हो, त्यो चाहिँ तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ, बजार अध्ययन गर्नुहोला, होइन। अहिले रेट बढेको भरमा अब बढ्छ होला है भन्ने भरमा पनि भन्न सकिँदैन। बजार कुनै बेला कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ आजको दिनले 45 दिनपछि देखाउँछ कि आजको दिनमा के भइरहेको छ भने चाहिँ बजार अध्ययन गर्नुहोस्, चल्ला हाल्नु अघि केही समय लगाउनुहोस्, हतारिएर चल्ला नहाल्नुहोस्। र नयाँ किसान साथीहरूलाई के भन्न चाहन्छु कि सर्वप्रथम त कुखुरा पालन सम्बन्धी त जडैबाट बुझ्नुहोस्, खोर कस्तो ठाउँमा बनाउने, उत्पादन कसरी गर्ने, बजारीकरण कसरी गर्ने, के के छ, यो नेपालको व्यवस्था कस्तो छ, यसबारे राम्ररी अध्ययन गरेर मात्र यसमा लगानी गर्नुहोला। कुखुरा पालनमा यति नाफा उति नाफा भनेको भरमा पनि लागि नपर्नुहोला। यति नै भन्न चाहन्छु। र पुरानो नयाँ किसान साथीहरूले यति नै भन्न चाहन्छु कि आगामी समयमा बजार कस्तो रहला त्यही एउटा अनुमानित रूपमा चाहिँ चल्ला हाल्नु होला। चल्ला हाल्नु अघि धेरै कुराको ध्यान दिनुहोला। कुखुरा पालन यदि सम्बन्धी हजुरलाई अन्य थप जानकारी चाहिएको छ भने पनि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ हजुरले। र आजको यस भिडियोमा रेट बढेको थियो, किसानहरूलाई एउटा खुसीको खबर थियो, खुसीको खबर दिउँ भनेर यो भिडियो लिएर आएँ। हजुरलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी समयमा पनि हजुर यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सक्दोसम्म सबै साथीहरूमा सेयर गरिदिनु होला। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।